गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। अन्तः स्वयं चापि बहिः स्वयं च स्वयं पुरस्तात् स्वमेव पश्चात् स्वयं ह्यवाच्यां स्वमप्युदीच्यां तथोपरिष्टात् स्वयमप्यधस्तात्। तरङ्गफेन भ्रमबुद्बुदादि सर्वं स्वरूपेण जलं यथा तथा चिदेव देहाद्यहमन्तमेतत् सर्वं चिदेवैकरसं विशुद्धम्। पूर्व प्रसङ्गमा बताइएको थियो कि अधिष्ठानमा कल्पित भएको वस्तु अधिष्ठानको ज्ञान भएपछि त्यो कल्पित वस्तु जो देखा परेको कल्पित वस्तु छ त्यो अधिष्ठान रूप नै हुन्छ। अर्थात् डोरी अधिष्ठान स्वरूप हो। डोरीमा कल्पित भएको सर्प यसको ज्ञान भइरहेको थियो पहिले भ्रमकालमा। जब अधिष्ठानको ज्ञान हुन्छ, डोरीको ज्ञान जब हुन्छ, त्यसपछि त्यो देखिएको जो सर्प भन्ने भ्रम ज्ञान हो, त्यो सर्प देखिरहेको थियो, त्यो सर्प कहाँ जान्छ भन्दाखेरि कहीँ जाँदैन, डोरी रूपै हुन्छ। चेतन डोरी जड चेतन सर्प जड डोरी हुन्छ त भन्दाखेरि त्यो देखिएको सर्प चेतन सर्प नभएर, सुलुल्ल बग्नेवाला सर्प नभएर भ्रमद्वारा देखा परेको सर्प भएको हुँदा, कल्पित भएर देखा परेको सर्प भएको हुँदा, त्यो भएको सर्प नभएर डोरीको ज्ञान नहुँदा डोरी नै सर्प रूपमा देखा परेको थियो। डोरीको ज्ञान भएपछि सर्परूप भन्ने भ्रम हट्दछ र अधिष्ठान मात्र बाँकी रहन्छ, अर्थात् ब्रह्म के डोरी मात्र रहन्छ। जसरी त्यसै गरी आत्माको ज्ञान नभएको हुनाले, आत्माको ज्ञान नभएको हुनाले आत्मारूपी अधिष्ठानमा जगत रूपी द्वैत प्रपञ्चहरू देखा परेको छ। सर्प जस्तै देखा परे झैँ यहाँ जगत पनि देखा परेको छ। यो जगत साँच्चीकै भएको जगत होइन, कल्पित हो। जसरी डोरीमा कल्पित भएर सर्प देखा परे झैँ, भ्रमद्वारा सर्प देखा परे झैँ यहाँ पनि भ्रमद्वारा जगत देखा परेको छ, कल्पित भएर देखा परिरहेको छ। कल्पित वस्तुको सत्ता हुँदैन। जब अधिष्ठानको ज्ञान हुन्छ, अधिष्ठानको ज्ञान भइसकेपछि, अधिष्ठान त आत्मा हो, आत्मारूपी अधिष्ठानको ज्ञान भइसकेपछि आत्मारूपी अधिष्ठानमा कल्पित भएको जगत हो। यो जगत कहाँ जान्छ त भन्दाखेरि कहीँ पनि जाँदैन, आत्मा रूपै हुन्छ। जड जगत पनि चेतन आत्मा हुन्छ त? प्रश्न फेरि उठ्छ यहाँ। जड संसार पनि, जड द्वैत प्रपञ्च पनि, मिथ्या प्रपञ्च पनि सत्रूप आत्मा हुन्छ त? आत्मा त सत्रूप हो, सत्स्वरूप हो यो। भने यो जगत त जड रूप हो, यो कहिले सत्रूप हुन्छ त भन्दाखेरि यो जगत देखेको साँच्चीकै भइदिएको भए यो आत्मामा गएर मिल्न सक्दैन थियो, जड हुन्थ्यो। जड भएको हुनाले जड वस्तु आत्मामा गएर मिल्न सक्दैन।
आत्मरूप हुँदैन थियो। तर यो जगत साँच्चीकै भएको वस्तु होइन, कल्पित भएर देखा पर्या हुनाले केवल भ्रम भइरहेको छ। भ्रमद्वारा देखा पर्या हुनाले भ्रम हट्ने बित्तिकै आत्माको ज्ञान भएपछि भ्रम हट्छ, हट्ने बित्तिकै आत्मा मात्र बाँकी रहन्छ, द्वैत वस्तुहरू देखिँदैन। अथवा द्वैत वस्तु देखे तापनि यो द्वैत वस्तु मिथ्या हो, भएको वस्तु होइन, वस्तुतः आत्मा मात्रै सत्य हो भन्ने यस्तो निश्चय हुन्छ। यसैले अधिष्ठानको ज्ञान गर्नुपर्छ। अन्ततोगत्वा हामीले निचोड के आउँछ यसको भन्दाखेरि अधिष्ठानको ज्ञान गर्यो भने, त्यसको अनुभव भयो भने अधिष्ठानमा अध्यस्त भएको अथवा कल्पित भएको सारा वस्तुहरू अधिष्ठान रूपै हुन्छ, अर्को हुँदैन। त्यसैले आफू आत्मस्वरूप भएको हो, आत्मस्वरूप हो, आत्मा सत्स्वरूप हो, चित स्वरूप हो। त्यसैले यो सत्स्वरूप भएको आत्मालाई हामीले म यही आत्मा हुँ भन्ने जान्यौँ भनेदेखि, बुझ्यौँ भनेदेखि, अनुभव गऱ्यौँ भनेदेखि जगत भन्ने वस्तु उसको दृष्टिमा हुँदैन। अब त्यसो सर्वत्र व्यापक भएको यो आत्मा नै जताततै छताछुल्ल रूपमा देखिरहेको हुन्छ। त्यसैले शास्त्र के हुन्छ भने अन्तःस्वयं चापि बहिः स्वयं च, भित्र पनि यही आत्मा छ, बाहिर पनि यही आत्मा छ। स्वयं पुरस्तात् स्वमेव पश्चात्, अगाडि पनि आत्मा नै छ, पछाडि पनि आत्मा नै छ। स्वयं ह्यवाच्यां समपप्यदीच्यां तथो परिष्ठात् स्वयप्यधस्तात्, दायाँ पनि आत्मा नै छ, बायाँ पनि आत्मा नै छ। अनि मास्तिर हेऱ्यो भने मास्तिर पनि आत्मा नै छ र तलतिर हेऱ्यो भने पनि आत्मा नै छ। दसैँ दिशा, दसैँ दिशा, चार दिशा मात्र नभएर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा मात्रै नभएर चार दिशाको बिचमा अरू अरू कोण पनि त छ नि, आग्नेय वायव्य नैऋत्य आदि कोण, त्यसमा पनि र त्यति मात्र नभएर तल र माथि पनि सबैतिर आत्मै आत्मा व्याप्त भएको यस्तो अनुभव हुन्छ। अधिष्ठानको ज्ञान भएपछि, अधिष्ठान भनेको आत्मा हो, आत्माको ज्ञान भएपछि सबैतिर आफू भएको अनुभव हुन थाल्दछ। अब यी देखेका वस्तुहरू केवल भ्रमले देखा परेको हो, कल्पित वस्तुहरू मात्र हो भन्ने यस्तो हुन्छ। जसरी उदाहरण के दिन्छ भने, जसरी समुद्रमा फिँज पनि आएको हुन्छ, तरङ्ग पनि आएको हुन्छ, भुमरीहरू पनि पर्दै पर्दै आएको हुन्छ, विभिन्न किसिमका फोकाहरू पनि उठिरहेको हुन्छ। यहाँ यो सबै के हुन्छ भन्दाखेरि सबै जलै जल मात्र हो, पानी पानी मात्र हो, पानी बाहेक त्यहाँ केही पनि छैन। त्यसै गरी यो शरीर देहदेखि लिएर शरीर इन्द्रिय मन बुद्धि सारा अहङ्कारसम्म साराका सारा वस्तुहरू के हुन्? यी यो सम्पूर्ण विश्व नै के हो? अखण्ड शुद्ध चैतन्य ब्रह्मदेखि बाहेक केही पनि छैन, यो आत्मा नै हो। तरङ्ग फेन ब्रह्मबुद्बुदादि सर्वं स्वरूपेण जलं यथा तथा चिदेव देहाद्यहमन्तमेतत् सर्वं चिदेवैकरसं विशुद्धम्। समुद्रमा फिँज देखे पनि, तरङ्ग देखे पनि, उर्दै उर्दै जगन्नाथपुरीभित्र गयो भनेदेखि त्यो समुद्र उर्दै उर्दै आउँछ र मान्छेलाई लडाइदिन्छ, पछाडि फर्केर बस्नुपर्छ, लडाइदिन्छ र नुहाएर फेरि फर्केर जान्छ। कति ठुलो त्यो छाल आएको हुन्छ। छालको रूपमा पनि, फिँजको रूपमा पनि, फोकाको रूपमा पनि, तरङ्गको रूपमा पनि सबै पानी पानी देखा परे चाहिँ यहाँ पनि जगतको रूपमा पनि, दृश्यको रूपमा पनि, अनात्माको रूपमा पनि सबै वस्तुमा आत्मा मात्र छ, आत्मा सिवाय केही पनि छैन। किनकि यो सबै वस्तु छ भन्ने भान आत्माको सतबाट नै भएको हो। आत्माको स्वरूप के हो? अस्ति भाति प्रियहरू भएको हुनाले र व्यापक भएको हुनाले सारा जगत पनि अस्ति भाति भइरहेको छ हामीलाई र प्रिय पनि लागिरहेको छ। आत्माको सत्ताले गर्दाखेरि अस्ति भन्ने भान हामीलाई भएको छ। भाँति भान भएको हुनाले आत्माको सत्ताले गर्दा मिथ्या जगत पनि हामीलाई भान भइरहेको छ। अनि आत्मा प्रिय भएको हुनाले, आत्मा सम्पूर्ण जगतमा व्याप्त भएको हुनाले सम्पूर्ण जगतमा भएका वस्तुहरू हामीलाई कोही कोही अरूलाई, कोही कसैलाई, कोही कसैलाई, कोही मनुष्यलाई, कोही पशुपन्छीलाई, कोही वनस्पतिहरूलाई प्रिय पनि लाग्दै आएको छ यो, किनकि त्यहाँ प्रिय रूपमा आत्मा नै व्याप्त भएर रहेको छ। त्यसैले अस्ति भाँति प्रिय रूपमा सम्पूर्ण चराचर जगत रहेको छ। पहिला साधन अवस्थामा यो सारा जगत मिथ्या हो, द्वैत हो भनेर भन्दै आइयो, नाशवान छ, यो चाहिँ नित्य छैन, यो अनित्य हो भन्दै भन्दै आइयो एक स्टेप तल। अब एक स्टेप माथि गइसकेपछि यो सम्पूर्ण चराचर जगत पनि आत्माभन्दा भिन्न होइन, ब्रह्मभन्दा भिन्न होइन, सबै ब्रह्मै ब्रह्म मात्र हो। अस्ति भाँति प्रिय रूपमा आत्मा अथवा ब्रह्म भएको हुनाले र व्यापक स्वरूप भएको हुनाले सम्पूर्ण चराचर जगतलाई ढाकेर बसेको जो आत्मा हो, ब्रह्म हो, यही अस्तिभाति प्रिय रूपमा जगतको रूपमा पनि देखा परेको छ। नाम रूप मात्रै मिथ्या हो, अस्तिभाति प्रिय त ब्रह्मकै रूप हो, आत्माकै रूप हो भन्ने यस्तो हामीले निश्चय गर्नुपर्दछ। जसले यस्तो निश्चय गर्छ ऊ के हुन्छ? एउटा अद्वैत स्थितिमा पुग्छ, अद्वैत स्वरूपमा पुग्दछ ऊ। यो सदैवेदं सर्वं जगदवगतं वाङ्मनसयोः सतोऽन्यन्नास्तेव प्रकृति परसिंनि स्थितवतः इथ किं मृत्स्राया स्नाया कलशघटकुम्बाद्यवगतः भगतं वदत्वे स भ्रान्त्यस्तमहमिति माया मदिरया। यहाँ त मायारूपी मदिरा पिएर मान्छे लट्ठ भएको छ। लट्ठ भएर के भन्छ भनेदेखि कहिले शरीरलाई म भन्छ, कहिले शरीरसँग सम्बन्धलाई मेरो भन्छ। यो मन र वाणीले जो देखा परेका प्रतीत भएका जति पनि वस्तुहरू छन्, यी सम्पूर्ण चराचर जगत ब्रह्म सिवाय के पनि छैन, ब्रह्मै ब्रह्म मात्र हो, आत्मा नै आत्मा मात्र हो। किन भन्दाखेरि ब्रह्म व्यापक भएको र अनि यही ब्रह्मरूपी अधिष्ठानमा सारा जगतमा देखा परेका सारा वस्तुहरू अध्यस्त भएका छन्, कल्पित भएका छन्, देखा परेका छन्, भएका होइनन्, देखा परेका मात्रै हुन्, भएका छन्। त्यस कारणले यो सबै वस्तु के हो त? आत्मा सिवाय केही पनि होइन, ब्रह्म सिवाय यहाँ केही पनि होइन। यो सारा जगत के हो? ब्रह्ममय छ, आत्मामय छ, यो आत्मै आत्मा मात्र हो। सम्पूर्ण जगत पनि जसलाई हामीले मिथ्या भन्दै आएका थियौँ, नाशवान भन्दै आएका थियौँ, यो जगत मिथ्या जगत पनि आत्माभन्दा भिन्न होइन। त्यसैले शास्त्रमा के पनि बतायो, भगवान कृष्ण उद्धवलाई ज्ञान दिँदै बताउनुहुन्छ, आत्मैव तदिदं विश्वं सृज्यते सृजते प्रभु त्रायते त्राति विश्वात्मा ह्रियते हरते ईश्वरः। आत्मैव तदिदं विश्वम, यति मात्रै लिनु खोजेको यहाँ कि यो सम्पूर्ण विश्व ब्रह्माण्ड के हो भन्दाखेरि आत्मा इव, आत्मा नै हो, आत्मा बाहेक यहाँ केही पनि छैन। आत्मा अधिष्ठान हो, आत्मा रूपी अधिष्ठानमा अरू कल्पित भएका मात्रै हुन्। ऐकै त्यही जल सबै फोकाको रूपमा, फिजको रूपमा, तरङ्गको रूपमा, छालको रूपमा देखेको पानी मात्र हो, पानी सिवाय केही पनि छैन। देखिरहेको छ छाल, छाल उर्लेर आएर मान्छेलाई पुरिसकेका छ, फिज फोकाहरू आइरहेका छन्, तरङ्ग भुमरीहरू परिरहेका छन्। यति सबै पर्दा पर्दै पनि त्यहाँ केवल पानी मात्रै हो। त्यसै गरी यहाँ पनि सम्पूर्ण चराचर जगतमा पनि ब्रह्मै ब्रह्म मात्र ओतप्रोत भइरहेको छ। चाहे अनात्मा देहोस्, चाहे दृश्य भनोस्, चाहे मिथ्या भनोस्, चाहे अनात्मा भनोस्, जे जे भने तापनि सम्पूर्ण द्वैत प्रपञ्च के हो? आत्मा मात्र हो, आत्मा सिवाय केही पनि छैन। त्यसैले यो आत्मा नै सम्पूर्ण चराचर जगतमा व्याप्त भएको हुनाले सम्पूर्ण जगत पनि सतरूप नै छ, आत्मा जस्तै सतरूप नै छ, सत जस्तै लागिरहेको छ हामीलाई। त्यसैले त प्रकृतिभन्दा पर भएको आत्मस्वरूप स्थित रहेको छ। त त्यस्ता महात्माहरूको दृष्टिमा सतदेखि भिन्न केही पनि छैन। सतको हक आत्मा हो, त आत्मादेखि भिन्न केही पनि छैन। त्यस्ता महापुरुषहरूले आफ्नो विवेकद्वारा यो कुरो बुझेका हुन्छन्। विवेकको उदय हुनुपर्छ हामीमा। नाशं विधायति तदोदयते विवेक। शास्त्र के भन्छ भन्दाखेरि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधायति तदोदयते विवेक। धेरै जन्मको पुण्य पुञ्जको उदय भएपछि हामीलाई सत्सङ्ग प्राप्त गर्ने भाग्यको उदय हुन्छ, भाग्य आउँछ हामीलाई। भाग्योदयन, भाग्यको उदय हुन्छ। भाग्योदयन बहुजन्म समर्जितेन, सम्पूर्ण धेरै अत्यन्त धेरै जन्म जन्मको जन्म जन्मान्तरको पुण्यपुञ्जको उदयपछि भाग्यको उदय हुन्छ। त्यो भाग्यको उदय भएपछि सत्सङ्ग मिल्दछ। सत्सङ्ग भनेको कति महान रहेछ, कति महान रहेछ। किन सत्सङ्ग भयो भन्दाखेरि अहिलेसम्म हाम्रो सङ्ग अनात्मासँग भएको थियो। अनात्मा भनेको असत हो, मिथ्या हो, नाशवान हो, अनित्य हो, योसँग सङ्गत भइरहेको थियो। अब सतको सङ्गत गर्न पाइयो। सत आत्मा हो, ब्रह्म हो। सतको सङ्गत, आत्माको सङ्गत, ब्रह्मको सङ्गत, ब्रह्मसँगको चर्चा वार्ता त्यही स्वरूपमा स्थित हुने, त्यसैको बारेमा चर्चा हुने भयो। त्यसैले सत्सँगको आत्मासँगको सम्बन्धको बारेमा त धेरै जन्मको पुण्य पुण्यको उदय भएपछि मात्रै पाइन्छ, अन्यथा पाइँदैन। हेर्नुहोस्, अत्यन्त गाह्रो छ यो, अत्यन्त गाह्रो। देवताहरूलाई पनि गाह्रो छ यो, अरूलाई त के कुरा, हामी मनुष्यको त के कुरा। 84 लाख प्राणीहरू, 84 लाख योनिहरू छन्, त्यति प्रकारका प्राणीहरूमा पनि सबैले कसैले प्राप्त गर्न सक्दैनन् यो सत्सङ्गलाई। केवल एउटा मनुष्यले मात्र प्राप्त गर्न सक्दछ। ब्रह्मलोकमा गएपछि प्राप्त गर्ने कहिले हो, कहिले हो, कति पुण्यपुञ्ज भएपछि ब्रह्मलोक जान पाउला, कति पुण्य चाहिएला ब्रह्मलोक। स्वर्ग जानलाई त, मिथ्या स्वर्ग जानलाई त, नाशवान स्वर्ग जानलाई, भोगपरायण जीवन बिताउनलाई त कति धेरै पुण्य गर्नुपर्छ अनि पाइन्छ भने ब्रह्मलोक पुग्नु त कहिले हो कहिले। त्यहाँ सत्सङ्ग पाइन्छ, अन्यत्र पाइँदैन, अन्यत्र कहीँ गए पनि पाइँदैन। तर पृथ्वी यस्तो ठाउँ हो, मर्त्यमण्डल त्यस्तो ठाउँ हो, कर्मक्षेत्र कर्मभूमि। हामी ब्रह्म विश्व ब्रह्माण्डको माझमा भगवानको स्वरूपलाई विचार गर्दाखेरि मध्य भागमा छ। भगवानको पाउदेखि शीर्षमा सम्पूर्ण विश्व ब्रह्माण्ड रहेका छन्, सम्पूर्ण लोकहरू रहेका छन्। भगवानको नाभि मण्डलमा बिचमा आएर पृथ्वी बसेको छ, जसलाई हामी यो कर्म क्षेत्र कर्मभूमि भनेर भनेका छौँ, मर्त्यमण्डल भनेर भनेका छौँ। यही कर्म गरेर ब्रह्मज्ञान प्राप्त गर्न सकिन्छ। यही भगवानका अवतारहरू हुन्छन्। यही ठाउँमा कति महत्त्वपूर्ण ठाउँ होला, भगवानको अवतार हुने ठाउँलाई अन्त यस्तो ठाउँमा पो जन्म पाएका छौँ त हामीले त। फेरि यही कर्म गरेर यही विचार गरेर हामीले त्यो परमात्मालाई हामीले प्राप्त गर्न सक्दछौँ। कति सजिलोसँग प्राप्त गर्न सक्छौँ। भगवान्ले आफैले बाटो देखाइदिनु भयो, तिमीलाई ब्रह्मज्ञान गर्नु छ भनेदेखि मर्त्यमण्डलमा जन्म, तिमी कर्मभूमि क्षेत्रमा बस, निष्काम कर्म गर, बस केही गर्नु परेन। निष्काम गर, जे काम गर्छौ गर, कर्ममा म रोक्दिनँ। तिमीले निष्कामनापूर्वक गर्यौ भनेदेखि त्यसको फल तिमीले भोग्नु पर्दैन। निष्कामनापूर्वक गर्ने बित्तिकै त्यो चित्त शुद्ध हुन्छ, शुद्ध चित्तमा भगवानको स्वरूपको बोध भइहाल्छ, त्यही आत्माको त्यही ब्रह्मको बोध भइहाल्छ। अन्तःकरण शुद्ध भएपछि त त्यहीँ बोध हुने हो, भइहाल्छ। निष्कामनापूर्वक गर। सजिलोमा अति सजिलो छ, गाह्रोमा पनि अत्यन्त गाह्रो छ यो धर्ममा। छुरस्य धारा निशिता दुरत्यया, छुराको धारमा टेकेर हिँड्नु जति कठिन छ नबुझ्ने मान्छेहरूका लागि, अनात्म चिन्तन गर्नेका लागि, बताएको बाटोतिर नहिँडेर आफ्नै तर्क राखेर कुरा गर्ने मान्छेहरूका लागि, त्यसका लागि अत्यन्त दुःखदायी छ यो। त्यो फेला पर्न सक्दैन। तद्दूरे, त्यसका लागि अत्यन्त टाढा छ यो। यदि कसैले त्यो परमात्माले देखाएको बाटोतिर लाग्दछ भनेदेखि उसका लागि त तदवन्तिकै अत्यन्त नजिक छ यो, धेरै टाढा छँदै छैन, अत्यन्त नजिक छ। आफ्नै शरीरभित्र चेतन रूपले बसिरहेको छ। त्यति मात्रै नभएर त्यो चेतन स्वरूपमा आफै हुँ, यही बुझ्नु पर्दछ। विचार गर्ने यति नै हो, विचार गर्नुपर्दछ। यसैले जसरी घटकुड्यादिकम सर्वम, जसरी घैँटा गाग्राहरू पाला सुराईहरू माटोदेखि भिन्न होइनन्, सबै माटै माटो हुन्, माटो सिवाय त्यहाँ केही पनि छैनन्। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि ब्रह्ममय छ, ब्रह्म सिवाय के पनि छैन। तद्वत ब्रह्म जगत सर्वम इति वेदान्त डिमडिमा, वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै सम्पूर्ण जगत ब्रह्ममय हो, ब्रह्म सिवाय यहाँ केही पनि छैन, ब्रह्म बाहेक केही पनि छैन। तर हामी के हुन्छ भनेदेखि मन्दभाग्य नजानन्ते, मन्दभाग्य भएको कारणले गर्दाखेरि शरीरमा म भन्ने बुद्धि गरे हुनाले अध्यास भइरहेको छ, भ्रम ज्ञान भइरहेको छ, उल्टो ज्ञान भइरहेको छ, भेद बुद्धि भयो। त्यसैले अनि अहमता र ममता, यो त हो, यो म हुँ, यो तेरो हो, यो मेरो हो भन्ने यस्तो भावना आइरहेको छ। किन यस्तो भयो त भनेर भन्दाखेरि यो अनादि मायामा सुतेर सपना देखाएको छ। यसले सपना देखेर भन्छ शरीरलाई म, आत्मालाई म भन्ने पर्ने ठाउँमा शरीरलाई म भन्छ। आत्मा व्यापक भएको हुनाले आत्मा सिवाय के पनि छैन भनेर बुझ्न पर्ने ठाउँमा यो तेरो हो, यो मेरो हो, यो घर छ, यो परिवार छन्, यी सारा संसार छ, मेरो जागिर छ, नोकरी छ, बन्द व्यापार छ, घर छ, सहर छ, देश छ, सारा कुरा छ, यसका लागि यस्तो देश देखिन्छ। यसैले के हुन्छ यो भन्दाखेरि अनादि माया सुप्तो यदा जीव प्रबुद्धते, अनादि मायामा सुतेर यो सपना देखेर शरीरलाई म भनिरहेको छ। यही शरीरलाई म भन्नु नै के हो? अध्यास हो। आत्मालाई आत्मा भनेर जानेन, नजान्नु अज्ञान हो। अनि पटक्कै नजाने मूर्खै हो त भन्दाखेरि सुसुप्तिमा नजाने जस्तै के पनि नजाने हो त यो भन्दाखेरि होइन नि, त्यस्तो त जाने धेरै कुरा जाने छ यसले। के जाने त भन्दाखेरि शरीर, आफूलाई शरीर भनेर जान्यो पहिला, अहमता भयो, अहङ्कार भनेको यही हो, अहङ्कारको उत्पत्ति भयो। अनि शरीरसँग सम्बन्धित वस्तुहरूलाई र व्यक्तिहरूलाई मेरो भन्यो, ममता सुरु भयो। अहमता र ममताले गर्दाखेरि ऊ बन्धनमा परिरहेको छ। द्वैपदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तुर् न ममेति विमोच्यते। अब बन्धन र मोक्ष भने दुइटै कुराले बताएको छ। मेरो भनेर भन्न थाल्यो भने बन्धनमा पर्यो, मेरो होइन न मम भनेर भन्यो भनेदेखि के छ, ऊ बन्धनमा कहिले पनि छैन। मम कहिले हुन्छ, मेरो भन्ने भान कहिले हुन्छ? शरीरलाई म भनेर जहिले जान्यो त्यहीदेखि मेरो भन्ने उत्पन्न भएको छ। यहाँ अहमता र ममता उत्पन्न भइरहेको छ। न मम, तपाईँ हामीलाई कर्मकाण्ड गर्दाखेरि पुरोहित बाजेहरूले पनि सुनाउनु भएको छ, सबै कर्म गरिसकेपछि अन्तिममा छोडेर कृष्णार्पणमस्तु, सबै भगवान् कृष्णमा अर्पण हो, नारायणाय इति समर्पयामि, भगवान् नारायणमा समर्पण गर्दछु, यो मेरो होइन, यो तत् सत् न मम, यो सतको हो, मेरो होइन भनेर छुटो न मम भन्ने सिकाएको हुन्छ। त्यसो कुरा नबुझिकन अब हामी त्यसै गरेर त्यत्तिकै लागिरहेका हुन्छौँ, के भने के भने, त्यसमा ध्यानै दिँदैनौँ हामीले। मेरो भन्ने भानलाई छुटाउनु पर्दछ यहाँ पनि। त्यसैले जब यहाँ के भन्छ जसरी नदीहरू समुद्रमा गएर एकाकार भएर मिल्दछन्, मिलिसकेपछि अब नदीको नाम पनि छैन, नदीको रूप पनि छैन, छुट्याउन पनि कसैले सक्दैन। त्यसैले गङ्गाम बुदाम बुधौ भनेको छ। गङ्गामा गएर मिलिसके, गङ्गामा गएर नदीहरू समुद्रमा गएर मिलिसकेपछि सबै समुद्रमय हुन्छन्, नाम उनीहरूको नाम रूप दुवै हराउँदछ। त्यसै गरी तपाईँ हामीले पनि एउटा नाम राखे, अहङ्कारले गर्दाखेरि हाम्रो एउटा नाम परेको छ, रूप परेको छ। अहम भनेर म भनेर शरीरलाई भनिरहेका छौँ, यही अहङ्कार हो, यो अध्यासद्वारा खडा भइरहेको छ। र अब शरीरलाई म भनेपछि मेरो भन्ने पनि खडा भएको छ, मम अहम मम भनेर भने हुनाले यसरी भइरहेको छ। यसैले कर्मकाण्डमा के सिकायो भन्दाखेरि पहिला कर्म गर्ने बेलामा नै आफूलाई कर्ता मान्नको लागि फलानु गोत्रको अहम मम, मेरो आफ्नो नाम सम्झेर मम भन्नु भनेर सिकाए। आफ्नो नाम सम्झेर मम भन्नु, मम भनेको मेरो, आफ्नो नाम सम्झेर अहम। नाम र रूपले वर्जित भएको आत्मा ऊ कर्म गर्न सक्दैन, कर्म गर्दैन, ऊ अकर्ता हो, कर्म गर्दैन। त्यस कारणले कर्म गर्नलाई उहाँले कर्ता खडा गर्नु पर्यो। आत्मा त कर्ता बन्न सक्दैन, कहिले पनि बन्दैन ऊ। त्यसैले उसलाई के गर्यो, शरीरमा अध्यासद्वारा शरीरमा आत्मबुद्धि गराए। पहिला म शरीरमा आत्मबुद्धि गराएपछि म फलानु गोत्रको, शरीर त जुन गोत्रबाट उत्पन्न भएको त्यही हुन्छ, आत्माको त गोत्र पनि हुँदैन, आत्मा उत्पन्न भएको पनि छैन। त्यसैले शरीर उत्पन्न भएको हुनाले जुन गोत्रबाट उत्पन्न भएको हो त्यही गोत्र हुन्छ यो शरीरको हो। फलानु गोत्रबाट उत्पन्न भएको, फलानु नाम गरेको, अहम मम भनेर भन्नु भनेको कारण त्यही हो। शरीरमा सिधै लगेर म भन्ने बुद्धि गराइयो, किनकि कर्ता बनाइयो, कराएर अब कर्म सुरु गरे यसरी। त्यसैले कर्म सुरु हुन्छ अज्ञानद्वारा। ब्रह्मज्ञान गर्न लागिरहेको छ, अज्ञानलाई नाश गरेपछि ब्रह्मज्ञान हुन्छ। त्यसैले कर्मद्वारा ज्ञान कहिल्यै प्राप्त हुँदैन भनेको कारण पनि त्यही हो। त्यसैले जहाँ अहमता र ममतालाई नत्यागिकन ब्रह्मज्ञान हुँदैन, अहमता र ममतालाई स्वीकार नगरिकन कर्म हुँदैन। त्यसैले कर्म र ज्ञानको समुच्चय कहिल्यै पनि हुँदैन, केवल ज्ञानद्वारा मात्रै मुक्त हुन्छ। जब आफूलाई ब्रह्मभन्दा भिन्न नठानिकन ब्रह्मकै रूप हो भनेर बुझेर जब उसले निश्चय गर्छ तब के हुन्छ? ऊ ब्रह्म स्वरूपै हुन्छ, ब्रह्ममै गएर लय हुन्छ, ब्रह्म रूपै हुन्छ ऊ। अब यसैले के बताइन्छ भनेदेखि ज्ञान दृष्टिले हेरेको खण्डमा केवल ब्रह्म सिवाय के पनि छैन। यो ज्ञान दृष्टिले। चित्त दृष्टिले हेरेको खण्डमा चाहिँ नि सृष्टि फुरेको देखिन्छ, सारा सृष्टि देखिन्छ। चित्त दृष्टिले हेर्ने कि ज्ञान दृष्टिले हेर्ने? चित्त दृष्टिले हेर्ने भनेको चित्त चलाएर बहिर्मुखी भएर हेर्ने। ज्ञान दृष्टि भनेको चित्त नफुराएर चित्तलाई चाहिँ शान्त पारेर अन्तर्मुखी भएर बस्ने। यसरी बसेको खण्डमा अब चित्त बहिर्मुखी भएर चित्त फुराएको छ भने संसार देखिन्छ, तपाईँलाई जहिले पनि संसार देखिन्छ। होइन, अन्तर्मुखी भएर चित्त फुराएको छैन भने ब्रह्म सिवा के पनि छैन। कहाँ द्वैत छ र? द्वैत छँदै छैन यहाँ। देह नष्ट भए पनि चित्तको निश्चय र चित्त दुवै नष्ट हुँदैन। हेर्नुहोस्, यहाँ अत्यन्त बुझ्न पर्ने कुरा यहाँ छ। मेरो देह नष्ट भइहाल्यो, देह नष्ट भएपछि चित्त पनि सँगसँगै नष्ट भयो होला। अनि चित्तले चिताएका जति पनि वासनाहरू छन् त्यो पनि त नष्ट भयो होला, देह सँगसँगै नष्ट भयो होला भन्ने कसैलाई लाग्न सक्छ। तर यो देह नष्ट हुँदैमा चित्तको पनि नाश हुँदैन। देह थुल शरीरभित्र पर्यो, चित्त सूक्ष्म शरीरभित्र भयो, देह मर्छ। अब चित्त यो ब्रह्मज्ञान नभइकन मर्दैन, यो रहँदैन। चित्त त चैतन्य हुन्छ, चित्तको मर्ने भन्ने कुरो हुँदैन। चित्त बहिर्मुखी हुँदाखेरि सङ्कल्प विकल्प गर्दाखेरि चित्त खडा हुन्छ र संसार देख्छ। चित्त अन्तर्मुखी हुँदाखेरि ब्रह्म हुन्छ। चित्त के हुन्छ? ब्रह्म हुन्छ, चैतन्य हुन्छ, अर्को हुँदैन। चित्त चैतन्य हो। याद गर्नुहोस्, तपाईँले सबभन्दा ठुलो बुझ्नुपर्ने कुरो यही छ कि तपाईँले चित्तलाई स्फुर चलाइदिनु भयो भनेदेखि बहिर्मुखी हुन्छ। बहिर्मुखी हुने बित्तिकै संसार देख्छ, द्वैत हुन्छ, भेद हुन्छ, सारा कुरा जस्ताको तस्तै देखिन्छ। चित्त नफुराउनुहोस्, चित्त अन्तर्मुखी बनाइनुहोस्, चित्तलाई शान्त बनाउनुहोस्। नफुराएपछि चित्त के हुन्छ भन्दाखेरि चित्त नाश होइन, चित्त चैतन्य बन्छ। नाश हुने कुरो होइन, चैतन्य त चित्त त चैतन्य हुन्छ। मन अमन भएर ब्रह्ममय बन्छ। त्यसैले ऊ ब्रह्ममा गएर एकाकार हुन्छ। जसरी गङ्गा आदि नदीहरू आफ्नो नाम रूपलाई त्यागेर समुद्रमा गएर एकाकार भएर मिल्छन् र कसैले छुट्याउन सक्दैन, त्यसै गरी चित्तले बहिर्मुखी भएर नाना किसिमका वस्तुहरू खडा गरेर द्वैत प्रपञ्च खडा गरेर अहमता र ममताले चुर्लुम्म डुबेको धनी गरिब नाम गोत्र विभिन्न किसिमका छन् यहाँ विद्या पढाइ उसका सारा जात जातिहरूले जानेका सिपहरू सारा कुरा लिएर अहङ्कार गर्ने ठाउँ धेरै बनाएको छ। त्यो सबै के हुन्छ त भन्दाखेरि चित्तले बहिर्मुखी भएर खडा गरेको हो। त्यो खडा गरेको हुनाले संसार छ उसका लागि संसार छ। चित्त बहिर्मुखी बनाएर बस्ने मान्छेहरूका लागि चित्त के संसार छ। चित्त अन्तर्मुखी बनाउनका लागि, चित्त अन्तर्मुखी बनाउनका लागि चित्त पनि छैन र चित्तले कल्पना गरेको विषय वस्तुहरू पनि छैन र चित्तमा बस्ने वासनाहरू पनि छैन है।
ऊ त्यहाँ त्यो बाँकी बिहारी झुन्डाएको मैले त्यहाँ झुलाउनु हुन्न भनेर है। अनि बाँकी बिहारी खस्यो, तल फुट्यो गयो।
नारायण नानीले म्युट गरेर मात्रै कुरा गर्नु है।
अनि तल लाइन छैन।
नारायण नानीले म्युट गरेर कुरा गर्नुहोस् है।
मैले उहाँ झुन्डाएको आँखाले देखिनँ त्यो मसिनो किलामा।
आवाज आउँछ।
किन जाने?
त्यो पस तपाईँले त्यहाँनिर राख्नलाई मुन्टो हलाउनु त्यस्तो
म्युट गरेर नारायण नानी,
त्यस्तो गोटा राख्नु, ऊ त्यो बाङ्गुरो उता माथि हेर न ठाउँ खाली त्यहाँ छिट्टो हुन्छ।
नारायणी
नारायण नानीले म्युट गरेर कुरा गर्नुहोस् है।
र त्यो मसिनो किलाले धानै नछ क्या अरे।
नारायणी भन्दा
नारायण हरि ओम,
होइन, त्यो पनि किला पर्दै परेन देखिन।
नारायण हरि ओम।
एकछिन रोकिदिएपछि त चुप्प लाएर के पनि नबोलिसक्यो।
नारायणी आन्टी डिस्टर्ब आयो।
1200।
गरेकै हो, सुन्दैन।
नारायण नानीको डिस्टर्ब आयो, म्युट गरेर कुरा गरे हुन्थ्यो, कति मिठो कुरामा पुगिया थियो। त्यसैले चित्त बहिर्मुखी भएर स्फुरण हुनुको नाम संसार छ। उसका लागि सबै सधैँ संसार छ। उसका लागि संसार कहिल्यै हराउँदैन, द्वैत कहिल्यै हराउँदैन, रहिरहेकै हुन्छ। जसले त्यही चित्तलाई अन्तर्मुखी बनाउँदछ। अन्तर्मुखी बनाउने बित्तिकै चित्त नचलेको हुँदाखेरि चित्तले चिताएको विषय हुँदैन, नम्बर 1। नम्बर 2, चित्तले चिताउने काम गर्न छोडेपछि चित्त हुँदैन, 2। नम्बर 3, त्यो वासनाहरू आएर बस्ने जो मेरो चित्तमा हो त्यो वासना पनि नष्ट हुन्छ। अनि कहाँ गयो त्यो यी सबै? चित्त कहाँ गयो? चित्तले चिताएको दृश्य कहाँ गयो? र चित्तमा रहने वासना कहाँ गयो भन्दाखेरि यी सबै तिनैवटा चाहिँ नि चित्त चैतन्यमा गएर मिलेपछि त्यो चैतन्य रूपी सत्तामा गएर विलय भयो। म त्यही चैतन्य आत्मा हुँ भन्ने निश्चय गरेपछि तयोर्विवेकोदित बोध बन्हिम अज्ञान कार्यम प्रदहेत समूलम। त्यही चैतन्य सत्ता आत्मा म भन्ने निश्चय भएपछि एउटा विवेकको उदय भयो र म त्यही आत्मा हो भन्ने निश्चय भयो। त्यसैलाई के भन्छ? सम्यक बोध भनेर भनिन्छ। यो बोध भइसकेपछि बोध रूपी अग्निले आफ्नो म आत्मा हुँ भन्ने यो बोध रूपी अग्निले साँच्चीकै बालेको आगो नभएर बोध म ब्रह्म हुँ अथवा म आत्मा हुँ भन्ने जो बोध हो यो अपरोक्ष हो। यो त्यो बोधले के गर्यो? यो बोध रूपी अग्निले अज्ञान पनि नाश गर्यो, अज्ञानका कार्य चित्त पनि नाश गर्यो, चित्तले चिताएका विषय पनि नाश गर्यो, अनि चित्तमा रहने वासनाहरूलाई पनि जलाइदियो। सारा कुरा यही बोध रूपी अग्निले जलाइन्छ। ज्ञान अग्नि, यसैलाई ज्ञान रूपी अग्नि भनिन्छ। यो बोध हुँदाखेरिको जुन हो आफ्नो स्वरूपको बोध हो, यसलाई अग्नि भनेर नामाकरण गरियो। त्यसैले ज्ञान अग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मका वासनाहरू चित्तसहित नष्ट हुन्छन्, सबै गयो। यस्तो आफ्नो आत्मामा गएर स्थित हुँदाखेरि आफू नदीहरू नाम रूपलाई छोडेर गङ्गामा गएर, गङ्गाहरू समुद्रमा गएर मिलेर समुद्रमय भइसकेपछि सबै एकै हुन्छ, कसैले छुट्याउन सक्दैन। त्यसै गरी चित्त अथवा मन अन्तर्मुखी भएर ब्रह्ममा मिलिसकेपछि, स्वरूपको बोध भइसकेपछि अब कुनै पनि द्वैत पदार्थहरू उसका लागि बाँकी रहँदैनन्, सबै ब्रह्ममय नै हुन्छन्। किनकि ब्रह्म आफू हो भन्ने निश्चय गरिसकेपछि व्यापक ब्रह्म त सबै ठाउँमा छ, सबै वस्तुमा छ, सत् स्वरूपले, चित्त स्वरूपले, आनन्द स्वरूपले, अद्वितीय स्वरूपले सबैतिर छ र अस्थि भाँति प्रिय रूपले सबैतिर व्याप्त भएर रहेको छ। उसको दृष्टिमा जे वस्तु देख्दाखेरि पनि अस्थि भाँति प्रिय रूपतिर देख्दछ, ध्यान जान्छ, जाने बित्तिकै यो त ब्रह्मको रूप हो। अनि प्राणीभित्र जाँदाखेरि चेतन रूपले सच्चिदानन्द रूपले रहेको हुनाले त्यहाँभित्र पनि त्यही चेतन ब्रह्म मात्रै छ। चेतनको रूपमा सच्चिदानन्द रूपले रहेको छ र जडको रूपमा अस्थिभाति प्रिय रूपले रहेको छ। सबैतिर ब्रह्म एउटा सिक्काको दुईटा पहल भने चाहिँ एउटै ब्रह्मको दुईटा हिस्सा छ। एउटा चेतन आत्मालाई चाहिँ नि अनुभव गर्ने र अर्को जड संसारलाई अनुभव गर्ने, किनकि सबै ब्रह्ममय देख्नु परेको छ यहाँ। गर्दाखेरि एउटै चेतन ब्रह्मको दुईटा रूप बताइयो, एउटा सत्य चेत आनन्द र अद्वितीय रूप र अर्को अस्थिभाति प्रिय रूप। त्यसैले प्राणीहरूभित्र आत्मा रूपले बसेको जो चेतन सत्ता हो, यो भित्र त्यो ब्रह्मतत्व नै सच्चित आनन्द रूपले बसिरहेको छ भने सम्पूर्ण चराचर जगतभित्र जड वस्तु जसलाई भन्छौँ, मिथ्या जसलाई भन्दै आएका छौँ, त्यो भित्र चाहिँ नि अस्थि भाँति प्रिय रूपले रहिरहेको छ। त्यसैले सबैतिर ब्रह्म बाहेक केही छँदै छैन, केवल ब्रह्मै ब्रह्म मात्र बाँकी छ, ब्रह्म रहिरहन्छ, अरू केही पनि बाँकी रहँदैन। द्वैत वस्तु खोजेर नै पाइँदैन, कहाँ छ ल भन्नु त? सबैतिर ब्रह्म व्यापक वस्तु हो, आफू त्यही ब्रह्म हो। अब जहाँ खोजे पनि ब्रह्मै छ, व्यापक भए सबै ठाउँमा ब्रह्मै छ, सबै ठाउँमा अस्थि भाँति प्रिय रूप छँदैछ, सबैभित्र सबै प्राणीभित्र चेतन रूपले चैतन्य रूपले बसिरहेकै छ, सच्चित आनन्द रूपले बसिरहेकै छ। अब कहाँ खोज्ने? द्वैतलाई कहाँ खोज्ने, मिथ्या वस्तुलाई कहाँ खोज्ने, ब्रह्म बाहेक अर्को वस्तु कहाँ खोजेर के फेला पर्छ त? केही पनि फेला पर्दैन। हेर्नुहोस्, अहिलेसम्म ब्रह्म खोजेर फेलै परेको थिएन, ब्रह्म कता हो कता हो, के हो के हो। अब जब यो ब्रह्म स्वरूपमा स्थित भइसकेपछि त द्वैत वस्तुलाई खोजेर फेलै पर्दैन, भए पो फेला पर्नु, छँदै छैन त के फेला पर्नु, छँदै छैन। अस्थि भाँति प्रिय रूपमा सम्पूर्ण जगतभरि ओतप्रोत भएर ब्रह्मै रहेको छ। सच्चित आनन्द रूपमा सबै प्राणीभित्र ब्रह्म नै बसिरहेको छ। जडमा पनि त्यही ब्रह्म, चेतनामा पनि त्यही ब्रह्म, ब्रह्म बाहेक के खोजे के पाइने? अस्थिभाँति प्रिय नभएको के वस्तु ल्याउनुहोस् त एउटा केही छ भने, अथवा सच्चित आनन्द स्वरूप नभएको कुनै प्राणी छ त, छ भने लिएर आउनुहोस् त्यो कुनै, यसमा चाहिँ छैन होला भनेर कुनै वस्तु फेला पर्दैन। त्यसैले ब्रह्मै ब्रह्म मात्र छ, द्वैत भन्ने वस्तु केही छैन, जति खोजे पनि फेला पर्दैन, केवल ब्रह्मै ब्रह्म सबैतिर छताछुल्ल रूपमा छ। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। सबै अवस्थामा, चाहे जाग्रत अवस्थामा हो त्यहाँ पनि ब्रह्मै ब्रह्म मात्र छ, अस्थिभाति प्रिय सच्चिदानन्द रूपमा। स्वप्नमा पनि त्यही छ, सुषुप्तिमा पनि त्यही छ, त्योदेखि बाहेक समाधिमा पनि त्यही ब्रह्म मात्र छ, ब्रह्म सिवाय केही पनि छैन भने अर्को वस्तु कहाँ खोजेर ल्याउने के छ र? ज्ञानको त्यत्रो महिमा छ। ज्ञान भनेको यस्तो चिज हो कि त्यहाँ अर्को द्वैत वस्तु दोस्रो वस्तु छैन, तर त्यस्तो व्यापक स्वरूप भएको जो ज्ञान आफ्नै स्वरूप हो, यस्तो आफ्नै स्वरूप हुँदा हुँदै पनि मन्दभाग्या न जानन्ति स्वरूपम केवलम बृहत्। व्यापक भएको बृहत् भनेको व्यापक स्वरूप भएको जो चेतना आत्मा हो, ब्रह्म हो, यस्तो ब्रह्मलाई विवेक नगर्ने अविवेकीहरूले, मन्दभाग्यको अर्थ अविवेकी, अविवेकीहरूले यो आत्मालाई जान्दैनन्, किनकि उनीहरू मन्दभाग्य हुन्, उनीहरूले कहिल्यै पनि विचार गरेनन्। वेदान्त भनेको त विचार मार्ग हो, विचार गरेनन् भने अगाडि वस्तु आओस् भनेर कहाँ आउँछ र? त्यो ब्रह्म अगाडि आओस् भनेर किन आउँछ? कसलाई खाँचो परेको छ र? ब्रह्म देख्दा देख्दै देवताहरू फेला पारेनन्, आफ्नो अगाडि ब्रह्म देख्दा देख्दै पनि देवताहरू फेला पारेनन्। हाम्रो त कुरो छोडिदिनुहोस्, यक्ष रूपमा त यक्षको रूप लिएर त स्वयं ब्रह्म बसेका थिए। सूर्य गए, चन्द्र गए, सारा यो को हो त्यो देखेर आएको थियो, यक्ष रूपमा देखा परेको को हो त्यो पत्ता लगाएर आऊ भनेर भने कसैले के गर्न सकेनन्। को हो तिमी यहाँ आएको भनेर सोध्नु उल्टो, मलाई सोध्नुभन्दा पहिले तिमी को हो परिचय, म त अतिथि हुँ, तिम्रो परिचय देऊ, को हो तिम्रो कहाँ हो भन्दाखेरि एउटाले भन्छन् म वायु हुँ। त वायु भए के गर्छु, सबै उडाएर लान सक्छु, त्यसै यो सिनको उडाएर लैजाऊ त भनेर एउटा सिनको यसो भाँचेर राखेको थियो परालको त्यान्द्रो। यक्षले जति प्रयास गरे तापनि त्यो भयो, त्यो वायुमा भएको जुन चेतन सत्ता जो हो, सत्ता चाहिँ नि यक्षरूप जो ब्रह्म थिए, त्यो ब्रह्मले नै के गर्थे, त्यो यक्षरूप ब्रह्मले नै झिकिदिए। त्यो वायुभित्र भएको चेतन सत्ता झिक्ने बित्तिकै शक्ति नै आएन, जति फुके पनि हावा नै आउँदैन, शक्ति नै आउँदैन। त्यो शक्ति झिक्ने बित्तिकै एउटा अब सानो परालको त्यान्द्रोको टुक्रा पनि उडाउन सकेनन्। अग्निलाई पठाए, अग्निलाई पठाउँदाखेरि को हो तिमी के गर्छौ भनेर भन्दाखेरि म सबै डढाइदिन सक्छु भन्ने अहङ्कार भयो। अहङ्कारले ब्रह्मज्ञान प्राप्त हुँदैन। हेर्नुहोस्, अहङ्कार गरे ल डढाइदिने, यो एउटा परालको त्यहाँबाट डढाएर हेर त भनेर यक्षले भन्दाखेरि जति कोसिस गरे अग्निले तर डढाउन सकेनन्। हेर्नु, त्यही पनि फर्केर गए। अगाडि ब्रह्म देखिरहेका छन् यक्षलाई, यक्ष ब्रह्म रूप, ब्रह्म यक्ष रूप लिएर आएका छन् त्यहाँ, देखे जानेनन् उनीहरूले। अब आफै जान्छु। इन्द्र महाराजको सवारी भयो, इन्द्र त झन् सवारी आए आए यक्षलाई कोरेछ त भनेर त इन्द्र चाहिँ झन् बढी धेरै पुण्य भएपछि देवता हुन पाइन्छ। त वायु र अग्निको भन्दा पनि बढी पुण्य भएको हुनाले इन्द्र हुन पाए, उनी राजा हुन पाए नि त, देवताको पनि राजा हुन पाए, झन् बढी पुण्य भयो है, झन् बढी भोगहरू भोग्न पाउने भए उनले। त्यसैले यी सबै भोग्य जीवन बिताएका हुन्। भोगपरायण जीवन बिताउने मान्छेलाई त्यो ब्रह्मको दर्शन म किन दिउँ, मेरो दर्शन यसलाई किन दिउँ? यक्षले यस्तो विचार गरे, ब्रह्मले याद गर्नुहोस् है, ब्रह्मले विचार गरे, गरेपछि त उनले त देख्न पनि पाएन। हेर्नुहोस्, त्यसैले अहङ्कार अलिकति रह्यो भने केही पनि फेला पर्नेवाला छैन यहाँ। यो त भागवतले सधैँ बताइरहेकै छ, तपाईँ हामी भागवत सुन्दै आइरहेका छौँ, हो नसुने कहाँ हो र। परीक्षिते कथा वक्तुं सभायां संस्थिते शुके सुधा कुम्भं गृहीतैव। त्यहाँ देवताहरू जब परीक्षितलाई शुकदेव स्वामीले कथा सुनाउन लाग्नु भएको थियो, त्यहाँ देवताहरू सुधा कुम्भं गृहीतैव, त्यहाँ सुधाको कुम्भ घडा, अमृतको घडा लिएर त्यहाँ उपस्थित भए आए तिनीहरू। त्यसैले त्यहाँ आउने बित्तिकै के भन्छन्, तपाईँले यिनलाई अमर बनाउन खोजायो, राजा परीक्षितलाई मर्छ भनेर अमर बनाउन खोजायो, हामीले अमृत लिएर आएका छौँ, ल लिनुहोस्, यो खुवाउनुहोस्, अनि त्यो सुधा अमृत चाहिँ, त्यो भागवत अमृत चाहिँ हामीलाई दिनुहोस् भनेर भने। एवं विनिमये जाते सुधा राज्ञा प्रपीयताम्, यो प्रपीयताम् पियाइयोस्, राजालाई परीक्षितलाई यो अमृत पियाइयोस्। पियाइसकेपछि राजा परीक्षित अमर हुनेछन्। अब सर्पले टोके पनि मर्दैनन् यिनी, उनको काम बनिहाल्यो। हे शुकदेव, उनको तपाईँको काम पनि बनिहाल्यो। यति भइसकेपछि प्रपास्यामो वयम सर्वे, देवताहरू आए, धेरै आएका थिए। प्रपास्यामो वयम सर्वे श्रीमद् भागवतामृतम, हामीलाई चाहिँ त्यो श्रीमद् भागवत रूपी अमृत पढाइ पियाइदिनुहोस्, हामी पनि कृतकृत्य हुन्छौँ भने यसरी विनिमय गरौँ अब भनेर भने। भनेपछि कहाँ दिने? शुकदेवले किन दिनुहुन्थ्यो? अवक्ताम तांस विज्ञाय न ददौ स कथामृतम। त्यसैले अभक्त भक्त न, यी अभक्त हुन् देवताहरू, भोगपरायण जीवन बिताउने अभक्त हुन्, यिनलाई मैले दिनु हुँदैन भनेर न ददौ स कथामृतम, त्यो कथामृत दिएनन्। भनेपछि देवताहरूलाई पनि दुर्लभ, ब्रह्मज्ञान त्यत्तिकै फेला पाइने चिज होइन। स्वयं इन्द्रले यक्षको अगाडि जाँदाखेरि पनि यक्षले दर्शन पनि दिएनन्। भोगपरायण जीवन बिताउने अझ बढी भोग हो यसको त भनेर झन् देखेर अलप भइदिए। त्यस कारणले देवतालाई पनि दुर्लभ छ। हामी त्यस्तो दुर्लभ वस्तुलाई यो पृथ्वीमा, यो मर्त्यमण्डलमा, यो भूलोकमा हामीले पाइरहेका छौँ। यो यही हो हामीलाई भगवानको कृपा, यो ईश्वर कृपा भनेको यही हो। शास्त्र कृपा, वेदान्त शास्त्र सुन्न पाइरहेका छौँ, शास्त्र कृपा, त्यो शास्त्रमा भएका कुराहरू खुलेर बताइदिने गुरु पाएका छौँ, गुरु कृपा। अब आफ्नो कृपा अझै राम्रोसँग लिएर विचार गर्नु पर्यो। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमं तेन अत्यन्तिक संसार दुःख नाशो भवत्यनु। वेदान्तको अर्थको विचार गर्यो भनेदेखि के हुन्छ भन्दाखेरि जायते ज्ञान उत्तमम, उत्तम ज्ञान पैदा हुन्छ। त्यो उत्तम ज्ञान भनेको ब्रह्म ज्ञान, अहम ब्रह्मास्मि, म त्यही ब्रह्म हुँ भन्ने ज्ञान। यही ज्ञानले के गर्छ भनेदेखि तेन आत्यन्तिक संसार दुःख नाशो भवत्यनु। त्यही अहम ब्रह्म भन्ने ज्ञान, म ब्रह्म हुँ भन्ने ज्ञानले नै संसारको दुःखलाई नाश गरिदिन्छ र दुःखको आत्यन्तिक निवृत्ति, आफू ब्रह्म भएपछि परमानन्दको प्राप्ति ब्रह्म स्वरूपमा स्थित मिल्छ, स्थित हुन्छ। आफू ब्रह्मै थियो, ब्रह्मै छ, ब्रह्मै भएर रहन्छ र हामी ब्रह्म नै हो भन्ने यस्तो निश्चय गर्नुपर्छ हामीले भन्दै आज समय भएको हुनाले बाँकी प्रसङ्ग फेरि भोलिलाई विचार गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।